चराउने बनमा तिमी मेरै मनमा, सँगै हुन पाइएन किन जीवनमा, सँगै हुन पाइएन किन जीवनमा।
मनमा सँगै हुन पाइएन किन जीवनमा, सँगै हुन पाइएन किन जीवनमा। उहाँलाई चाहिँ तपाईँको त्यस्तो साथी कोही छ तपाईँसँग र रेगुलर रूपमा गरिरहने, किन भन्दा अब त्यति राम्रो डान्स गर्ने मान्छे पक्कै पनि डान्स क्लास छ होला, त्यहाँभित्र धेरै हुन सक्छन् भन्ने एउटा सोचले चाहिँ सोधेको थिएँ र छ भनेर चाहिँ उहाँ दुईजनाको फोटो पठाउनु भयो। एकदम फोटोमा चाहिँ बाबुलाई एकदम ह्यान्डसम लाग्यो अनि एकदम पर्फेक्ट नाच्न आउँछ उहाँलाई, आउँछ भन्नुभयो।
2500, 3000, 1500 त्यस्तो दिनुहुन्छ। अलि ठुलै ठुलो भयो भने चाहिँ 5-6 हजार दिनुहुन्छ, अलि सानोतिनो भयो भने 2500, 1500, 2000 जति।
ए योगिशा नानीलाई नि
मेरो पनि त्यस्तै हो, फिल्महरू गऱ्यो भने चाहिँ 25,000।
ए रेट अहिले 2500 3000 हो।
हजुर।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
आज यस विमोचन कार्यक्रमका सभापतित्व गर्नुहुने यसै गीतसँग सम्बन्धित कलाकार हरेक विधामा पोख्त आदरणीय दुर्गा प्रेसर, त्यसै गरी प्रमुख अतिथिमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका निवर्तमान अध्यक्ष आफैमा लोकप्रिय गायक आदरणीय चन्द्र शर्मा दाजु, त्यसै गरी अतिथिज्यूहरूमा विशिष्ट अतिथिहरूमा लोकप्रिय गायक यसै गीतका गायक पनि कुलेन्द्र सर, कृष्ण हसु सर, त्यसै गरी उपत्यका समन्वय समितिका निवर्तमान अध्यक्ष आदरणीय पि.एन सापकोटा जुन गीतको मोडल पनि हुनुहुन्छ, लगायत यहाँ उपस्थित हुने सङ्घ संस्था अन्य सङ्घ संस्थाबाट पाल्नुहुने एरेन्जर पाटोबाट सम्हाल्नुहुने, त्यसै गरी अन्य मिडिया क्षेत्रबाट पाल्नुहुने सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई सम्झिन्छ है।
दुर्गाजी यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
यो गाई चराउने वन यो गीतको आज अहिले भर्खरै मात्रै विमोचन सम्पन्न भएको छ।
हजुर हजुर
हामी अब कुराकानीको शुभारम्भ गरौँ। यो गीतको तयारी कार्य कसरी सुरु भएको थियो, यी विविध कुराहरू हामी गरौँला। अन्य साथीहरूबाट पनि जिज्ञासा राख्नुहुनेछ र हामी जस्ताको तस्तै धेरै दर्शकहरूमाझ यी कुराहरूलाई पुर्याउनेछौँ।
हजुर। गाई चराउने वन एउटा मलाई प्रायः जसो अब टिपिकल गीतहरू नै लेख्न मन लाग्छ, जहाँ चाहिँ पहिला पहिला पनि त्यसरी नै गरिरहेको छु। अब कतिपय गीतहरू त गर्ने क्रममा अब अलि भनौँ न पछाडि नै पऱ्यो, त्यही पनि के छ कोसेली, यो पनि लगभग मलाई लाग्छ टिपिकल गीत नै हो। एउटा गाउँघरमा के छ कोसेली भन्ने एउटा त्यस्ता खालका प्रसङ्गहरू हुन्छन् र वास्तवमा के छ कोसेली भन्दा त्यहाँ कोसेली बोक्ने एउटा डोको पनि हुन्छ, सोली भनिन्छ, अनि कोसेली त्यसमा बोकेर हिँडिन्छ, त्यस्तै हुन्छन् होइन। अब जस यो गीतलाई चाहिँ मैले बजारमा लिएको थिएँ, यसलाई चाहिँ एकदमै टुकाहरू अझै माझेर अझै राम्रो बनाइदिनु भएको थियो रमेश बिजी दाजुलाई, उहाँलाई सम्झिन चाहेँ र यसमा मैले र देवी घरतीले गाएका थियौँ भने अहिले चाहिँ मैले गाई चराउने वन, अनि यो गीत चाहिँ गाई चराउने वन मैले एकदम टिपिकल गीत बनाउन खोजिरहेको समयमा गाई चराउने वन अनि यसलाई यति नै लेखेर राखेँ। त्यसपछि अब यस पछाडि के बनाउने त भन्ने क्रममा अनि पछाडि सबै कुराहरू बने र वास्तवमा यसका टुकाहरू ठेगो र लय त बरु गाई चराउने वन बनाइसकेपछि त्यो पछाडिका पुरै शब्दहरू पनि बने, लय पनि बन्यो, तर यसको टुक्का बनाउन चाहिँ मलाई अति नै गाह्रो भयो यतिखेर चाहिँ। कतिपय कम समयमा म बाटोमा हिँड्दाखेरि पनि एक दुईवटा प्लस गर्थेँ टुक्काहरू, त्यो गीतलाई मैले पुरा गर्नु छ है भनेर सोचेर हिँड्दा पनि यतिखेर भएन र रुममा बसेर केही न केही 2-4 घन्टा बसेँ, ल एक दिन बसेँ भने लगभग लगभग कम्प्लिट हुन्थ्यो, त्यो पनि भएन। तपाईँको एक दिन हाम्रो रानी वन, अब रानी सँगै सँगै रानी वन दुलेको भन्ने छ नि, त्यो कारणले गर्दा म रानी वनमा गएर बसेर कतै चाहिँ त्यस्तो शब्द बन्छ कि भन्ने हिसाबले म रानी वनमा पुगेँ। रानी वनतिर पुगेर धेरै मेहनत गरियो। पहिलाका टुक्काहरू चित्त नबुझेर राखौँला भनेर चाहिँ कतिपय टुक्काहरू बनाइएको थियो, तर त्यसलाई नराख्ने त्योभन्दा राम्रो बन्यो भने भन्ने कुरामा चाहिँ सोचेर त्यता पुग्यो, तर त्यताको सबै टुक्का त्यता बन्न सकेनन्। पछाडि आएर मैले केही दुई चारवटा टुक्काहरू चाहिँ त्यहाँ पहिला अगाडि बनाएका टुक्काहरू पनि राखेको छु र यसमा कतिपय टुक्काहरूको छन्द नमिले पनि केही अगाडिका शब्दहरू, टुक्काका शब्दहरू है, गाई चराउनु बन्छ मैले आफै गरा हो, तर केही टुक्काका थोरै तलमाथिका शब्दहरू एउटा सुभाष सङ्गीत प्रेमी भाइ पनि हुनुहुन्थ्यो मसँग त्यतिखेर सँगै, केही कति कुराहरू चाहिँ अगाडिका टुक्काहरू चाहिँ उहाँले थोरै एक दुईवटा वाक्य मात्रै मिलाउनु भएको छ भने त्यसलाई पुरा गर्ने क्रम चाहिँ मैले मिलाएको छु। उहाँबाट पनि त्यो सहयोग मिलेकै हो भन्नुपर्छ।
यहाँहरू गीताजी अनि दुर्गाजीसँगको सहकार्य चाहिँ कसरी सुरु हुन पुग्यो, कसरी?
यो चाहिँ हामी एउटा हुन त हामी एकै ठाउँको रहेछौँ, फेसबुक फ्रेन्ड थियौँ, त्यति धेरै कुराहरू पनि नहुने।
वास्तवमा उहाँसँग कसरी क्लोज हुन पुग्यो भने मैले योभन्दा अगाडि पातीले बारेको घर पनि गरेको थिएँ।
हो।
त्यो पातीले बारेको घरमा चाहिँ हाम्रो जितन भाइ श्री अहिले यति बेला कोरियामा हुनुहुन्छ। उहाँ चाहिँ कोरिया हाम्रो एउटा लोकदोहोरी प्रतिष्ठान कोरियाका चाहिँ अध्यक्ष पनि हुनुहुन्छ, उहाँको दाजु पर्नुहुन्छ। र उहाँले चाहिँ मेरो चाहिँ जुन पातले बारेको घर एउटा दाजुले गरिसकेपछि उहाँले सेयर गर्नुभयो। त्यसपछि चाहिँ उहाँले पनि अनि मलाई अलि नजिकबाट हेर्नुभयो। र वास्तवमा हामी गीत गर्ने कुराहरूले पनि त्यति साह्रो हामी भेटघाट हुँदा चिनजान गर्दा पनि गीत गर्ने कुराहरूले गरेका थिएनौँ। अब एक दिनको कुरामै चाहिँ हामीले ल एउटा गाई चराउने भन्ने गीत बनाएको छ, गर्ने हो भन्ने कुरा भयो। त्यो पनि कसरी भयो भने मैले उहाँलाई चाहिँ एउटा गीत पठाएको थिएँ, अनि उहाँले चाहिँ कस्तो गुनगुनाएर त्योभन्दा मिठो गरेर गाएर पठाइदिनु भयो, जुन गीत पहिले रिलिज भइसकेको गीत थियो। अनि ओहो कस्तो राम्रो स्वर रहेछ, त्यसो भने गर्न सकिन्छ त भनेर अनि मैले उहाँलाई बजेटको कुराहरू पनि टन्नै लागेको छ त्यो कुराहरू पनि भनेको थिएँ। निकै म्यानेज, निकै गाह्रो समय परिस्थितिसँग लडेर कसरी गीत सङ्गीतमा यात्रा हुँदो रहेछ त भन्ने कुरा यथार्थ लगभग लगभग बुझ्नुभयो होला उहाँले, धेरै बुझ्नुभयो। मैले सपोर्ट गर्दा गर्दै पनि कतिपय समयमा तपाईँको अलिक सहज हुन्छ, एउटा भनौँ न भाग्यले पनि अलिक मिलाएर दिन्छ कहिले, तर कहिले चाहिँ धेरै सङ्घर्ष गर्दा पनि गाह्रो हुने त्यो परिस्थिति अहिले गाई चराउने बनमा सिर्जना भएकै हो मलाई पनि, र सिधै लगानीकर्तालाई त झन् धेरै भयो।
गीताजीको यो साङ्गीतिक यात्राको पहिलो गीत हो उसो भए?
हो
पछिल्लो समयमा सिङ्गो साङ्गीतिक क्षेत्रको स्थिति र बजारलाई हेर्ने हो भनेदेखि गीत सङ्गीतमा गरिएको लगानी बालुवामा पानी हाले जस्तो स्थिति छ।
अलि साह्रो
यो यहाँले पनि गीत सङ्गीतको क्षेत्रमा नलागे पनि देखिरहनु भएको होला, धेरै कलाकारहरूसँगको निकटतमले बुझी पनि रहनु भयो होला। अब यो ढङ्गबाट गाई चराउने वन एउटा नेपाली गीत सङ्गीतको क्षेत्र श्रीवृद्धिका लागि त निकै ठुलो सम्पत्ति भयो, तर हात लागे शून्य हुने स्थितिमा आगामी दिनहरूको यहाँको साङ्गीतिक यात्रा कसरी अगाडि बढ्छ?
आगामी साङ्गीतिक यात्रा
मतलब निरन्तर रूपमा यसरी लगानी मात्रै गरेर अगाडि बढ्न सकिन्छ भन्ने कुरा हो?
सकिन्छ।
सकिन्छ है। ल ठिक छ, अलिकति कुराकानी गर्नको लागि अप्ठ्यारो मान्नुभयो कि जस्तो पनि लागेको छ। पहिलो साङ्गीतिक प्रस्तुति हामी अझै पनि पत्रकारहरूसँग कलाकारहरूसँग भिज्दै भिज्दै साङ्गीतिक यात्रालाई अगाडि बढाउँला।
कमी भयो।
त्यसो भए यहाँले अलिकति अप्ठ्यारो मान्नु भएको भएदेखि ठिकै छ, हामी एक टुक्का यहाँको तर्फबाट गाई चराउने वन सुन्छौँ।
चिसोको कारणले अलिकति बिरामी पनि छु।
ठिक छ, ठिक छ, यो हामी बुझ्छौँ स्थिति।
हे पात बजाउँदै रमाउँथ्यौ पाखामा, घुमिरहन्छ नै पल आँखामा, गाई चराउने बनमा, गाई चराउने बनमा, तिमी मेरै मनमा, सँगै हुन पाइएन किन जीवनमा, हाय सँगै हुन पाइएन किन जीवनमा।
धन्यवाद छ, मिठो गीत गाइदिनु भयो। हामी तयारी गीतको रूपमा धेरै दर्शकहरूलाई युट्युबको माध्यमबाट हेर्नको लागि पनि अनुरोध गर्दछौँ र विभिन्न टेलिभिजनको पर्दाहरूमा पनि यो गीत देखिनेछ। यति बेला टिकटकतिर निकै भाइरल बनिरहेकी अनि जुन एक्टिङतिर बडो रुचि देखाउने नानी जो गाई चराउने वनमा एउटा बालिकाको अभिनयको त्यो भाग रहेछ, यसमा अभिनय गर्नुभएको छ। बहिनीलाई पनि स्वागत छ नानी, के छ हालखबर?
thank you. एकदम ठिक छ हजुरको?
धेरै पछि भेटघाट भयो है हाम्रो है।
हजुर हो।
आज अब धेरै कुराहरू हामी थप प्रस्तुतिहरूमा पनि गरौँला। आज बहिनीले पनि एक टुक्का गाई चराउने वन गाउनुपर्छ नि, सुनाउने हो?
हुन्छ।
आउँछ?
आउँछ।
ल त अलि ओर आएर माइकको छेउमा आउँ, अलिकति ओर है त।
पात बजाउँदै नाचेथ्यौ पाखामा, तिम्रो रुमाल धोइदिन्थे खोलीमा, गाई चराउने बनमा, गाई चराउने बनमा, तिमी मेरै
गाई चराउने वनमा, तिमी मेरै
मनमा
मनमा, सँगै
मनमा,
सँगै हुन पाइएन किन जीवनमा, सँगै हुन पाइएन किन जीवनमा।
हुन पाइएन किन जीवनमा, सँगै हुन पाइएन किन जीवनमा।
यो गीतमा अभिनय गर्नको लागि संयोग कसरी जुर्यो, यो वातावरणको सृजना कसरी भयो थाहा छ नानीलाई?
हजुर, फेसबुकबाट उहाँले भनिसकेको थियो अनि।
दुर्गाजीले योगिशा नानीलाई कसरी चिन्नुभयो?
मैले सायद पेजबाट होला, यस्तै संचारको माध्यमबाट उहाँहरूको चाहिँ एउटा डान्समा चाहिँ अब गरेको चाहिँ मैले एउटा भिडियो भेटाएँ।
हो,
त्यसपछि हजुर
ललितपुर चारसनको होइन नानी?
हजुर।
त्यसै गरी मैले उहाँलाई चाहिँ योगिशा खत्री भनेर चाहिँ नाम थाहा पाइसकेपछि उहाँलाई रिक्वेस्ट गरेँ र मैले धेरै अगाडिबाट उहाँहरूलाई चाहिँ एउटा ऊ पनि कुरा पनि गरिरहेको थिएँ र मैले उहाँको जुन एउटा डान्स छ त्यो देख्दाखेरि चाहिँ मैले उहाँलाई चाहिँ एउटा गीतमा त्यस्तो मिल्यो भने चाहिँ खेलाउनु पर्ला। यो गाई चराउने वन रच्नुभन्दा अगाडि त्यो महसुस एउटा भनौँ न, वा राम्रो गर्ने मान्छेलाई जसले पनि मन पराउँछ होइन, त्यो कारणले गर्दा पनि फ्रेन्डसिप भएको थिएँ। र पछाडि गाई चराउने वनको जुन अडियो गर्ने क्रममा मैले अब थिम्स पनि बनाउँदै जाँदाखेरि अनि उहाँहरूलाई चाहिँ राख्नुपर्छ भन्ने हिसाबले मैले चाहिँ उहाँलाई कुरा राखेको थिएँ। र उहाँलाई चाहिँ मैले के भने यता हाम्रो रोहित बाबुलाई चाहिँ चिनेको थिएन, उहाँलाई चाहिँ तपाईँको त्यस्तो साथी कोही छ तपाईँसँग र रेगुलर रूपमा गरिरहने, किन भन्दा अब त्यतिको राम्रो डान्स गर्ने मान्छे पक्कै पनि डान्स क्लास छ होला, त्यहाँभित्र धेरै हुन सक्छन् भन्ने एउटा सोचले चाहिँ सोधेको थिएँ। र छ भनेर चाहिँ उहाँ दुईजनाको फोटो पठाउनु भयो। एकदम फोटोमा चाहिँ बाबुलाई एकदम ह्यान्डसम लाग्यो अनि एकदम पर्फेक्ट नाच्न आउँछ उहाँलाई आउँछ भन्नुभयो, तर वास्तवमा चाहिँ नजिक आउँदा पनि मान्छे ह्यान्डसम भन्दा डान्स अझै राम्रो लाग्यो। यसरी नै हाम्रो चाहिँ सहकार्य
ए भनेपछि योगिशा नानी मार्फतै आउनुभएको बाबु पनि है?
उहाँ चाहिँ हो हो हो।
उहाँ सँगै स्कुलमा पढ्ने हो नानी?
होइन, कल्चरमा चाहिँ सँगै हो।
ए ए ए यो गीतमा अभिनय गर्दाखेरि, डान्स गर्दाखेरि कतिको सजिलो गाह्रो, कतिको अप्ठ्यारो के भयो?
सजिलो भयो।
सजिलो भयो?
हजुर।
योभन्दा पहिला कुनै म्युजिक भिडियोहरूमा अभिनय गरिसकेका छ कि छैन नानीले?
छ।
छ है?
हजुर।
कुन कुन गीतमा गरियो?
धेरै गरिसकेको छ।
गीतमा है?
हजुर।
धेरै चलचित्रका वरिष्ठ कलाकारहरूसँग पनि टिकटक गरिरहेको देखिन्छ।
हजुर अँ।
टिकटकमा मात्र भुलेर फेरि पढाइलाई असर गर्ला नि।
होइन, रिडिङ पनि गर्ने हो।
अर्को हिरोसँग पनि कुराकानी गर्नु पर्यो।
हजुर।
हिरोलाई स्वागत छ। निकै जोडी राम्रो सुहाएको छ है। हामीले भर्खरै मात्र विमोचनको क्रममा हेऱ्यौँ है। जुन हामीले टेलिभिजनका पर्दामा हेर्थ्यौँ, विभिन्न म्युजिक भिडियोहरू हेरिरहेका हुन्छौँ नि, अरू कलाकारहरूले अभिनय गरेको र आफैले स्वयं अभिनय गरेर जुन एउटा सामग्री तयार गर्दाखेरि कस्तो महसुस हुँदो रहेछ? गाह्रो, सजिलो के हुँदो रहेछ?
ठिकै हुँदो रहेछ।
ठिकै हुँदो रहेछ।
हजुर।
बाबुको घर चाहिँ कता हो?
लगनखेलमा।
लगनखेलमा हो।
हजुर।
योगिसाको इमाडोल है?
होइन, बालकुमारी हो।
ए बालकुमारी।
हजुर।
घर चाहिँ काभ्रे होइन?
हजुर हो।
अलिक पुर्खेली घर चाहिँ काभ्रे। बाबुले चाहिँ अहिलेसम्म कतिवटा म्युजिक भिडियोहरूमा अभिनय गर्नुभयो कि यही नै पहिलो हो?
होइन, मैले नि पाँच छवटा जति गरिसकेको छु मैले नि।
कुन कुन बाबुले योभन्दा पहिला गर्नुभएको?
गरिसकेको छु, मनिष लिम्बूको पनि गरेको छु मैले, मनिष लिम्बूले गाएको गीत पनि गरिसकेको छु त्यो, अनि स्वार्थी छ संसार भन्ने त्यो, अनि अर्को नि गरेको छु टोपी खसी मेरो बरीलाई भन्नेवाला पनि गरेको छु। अनि अरूहरू जति पनि छ त्यस्तै सबभन्दा पहिला गरेको चाहिँ सेफ्टीको पाठशाला भन्ने छ, इन्डियाबाट अर्गनाइज गरेको थियो मलाई। अनि धेरै छन् अरूहरू नि, त्यो अलि थाहा भएको छैन अलि।
भविष्यमा राजेश हमाल बन्ने कि शङ्कर विशी बन्ने?
हजुर, म चाहिँ हिन्दीतिरै अलि व्यस्त छु, हिन्दी।
ए हिन्दीतिरै व्यस्त हो?
हजुर।
ए नेपाली फिल्महरू हेरिँदैन?
नेपाली फिल्म पहिला पहिला धेरै मनपर्थ्यो, आजकल चाहिँ अलि हिन्दी धेरै आएको छ, तर त्यही पनि म हेरिरहन्छु अनमोल केसीहरूको पुरानो पुरानो फिल्म हेर्दाखेरि कस्तो रमाइलो लाग्छ पहिला पहिलाको।
हो।
हजुर।
योगिशा नानी चाहिँ नेपाली चलचित्र अथवा म्युजिक भिडियोमा अभिनय गर्ने नायिका मध्ये चाहिँ यो नायिका जस्तो बन्न पाए हुन्थ्यो भनेर लाग्ने कुनै नायिकाको नाम छ?
छ।
को बन्न मन लागेको छ?
शिल्पा पोखरेल।
शिल्पा पोखरेल है।
हजुर।
मसँग पहिलो कुराकानी गर्दाखेरि पनि शिल्पा पोखरेलै भनेको थियो है, अति मन पर्दो रहेछ।
हजुर। हजुर, उहाँसँग काम पनि गरिसकेको छु, एकदम मिल्नुहुन्छ।
हो, काम गर्न कतिको सजिलो गाह्रो के हुँदो रहेछ उहाँहरूसँग, अलिक अग्रज व्यक्तित्वहरूसँग गर्दाखेरि सजिलै हो?
हजुर। एकदम सजिलो भयो। हजुर, बाटो चाहिँ अलि अप्ठ्यारो रहेछ होइन, अनि अरू त सब रमाइलो भयो।
दुर्गाजीले आफैले म्युजिक भिडियो निर्देशन गर्नुभएको छ। उहाँहरू दुईजना नयाँ साथीहरू हुनुहुन्छ, उहाँलाई त केही देखिरहनु भएको, उहाँकै माध्यमबाट सानो भाइ पनि आउनु भएको होइन।
हजुर।
उहाँहरूलाई यो म्युजिक भिडियोमा नृत्य गराउनुको लागि यहाँलाई गाह्रो अप्ठ्यारो कतिको भयो?
वास्तवमा नृत्य त मेरो आर्यन भाइले चाहिँ गर्नुभएको छ, उहाँले चाहिँ कोरियोग्राफ गर्नुभएको भएर नि उहाँलाई, तर उहाँलाई पनि गाह्रो भएन किन म लाइभ अगाडि छु, म अगाडिबाट तपाईँको चाहिँ टिभीमा मतलब हेरौँ न उसमा मोनिटरमा हेरिरहेको छु। उहाँहरूमा चाहिँ एकदम पर्फेक्ट, एकचोटि दुईचोटिभन्दा धेरै चाहिँ ल्याउनै नपर्ने, जस त्यति ट्यालेन्ट हुनुहुँदैछ, राम्रो लाग्यो, राम्रो गर्नुभएको छ। अब उहाँहरूलाई मैले भनी पनि रहेको छु, हाम्रो पहिलो सहकार्य भए पनि अब धेरै कुराहरू हुन्छन् नि, अब अरू सोलो गीतहरूमा आधुनिक गीतहरू पनि हुन्छन् अब बच्चाहरूको लागि, ती कुराहरूमा चाहिँ विशेष उहाँहरूलाई सम्झिनेछु। र सहकार्य नगरे पनि एउटा सहकार्य गर्नेको लागि त एउटा समय त्यस्तो एउटा कुनै न काम कुनै न कुनै त हुनैपर्छ, त्योभन्दा पनि बढी हाम्रो आत्मीयता माया सम्बन्ध चाहिँ एकदम प्रगाढ रूपमा रहनेछ। अब भनौँ न भोलिका दिनमा बर्थडे होला, कुनै चाहिँ चाडपर्व आउँदा तब हामी काठमाडौँमै बसिरहेकोमा अब यसरी मिलेर यतै बसौँ, यतै मनाउन अथवा उहाँकोतिर मनाउन, उहाँ अगाडि हुनुहुन्छ उहाँहरू पनि होइन, बुवा मुवाहरू पनि, उहाँहरू बाबुहरू मात्रै नभएर उहाँहरूले पनि यो कुरा सुनिसकेपछि उहाँहरू यस्तो भनिराख्नु भएको थियो, त्यो समय कुनै उहाँहरूको पनि आउन सक्छ नि त पूजापाठ यताउता भन्ने कुरा, त्यति बेला उहाँहरूले मलाई इन्भाइट गर्न सक्नुहुन्छ, मैले उहाँहरूलाई पक्कै पनि गर्नेछु। त्यसरी नै हाम्रो सम्बन्ध रहोस् भन्न चाहन्छु।
म सानो भाइको नाम फेरि मलाई एकचोटि दोहोऱ्याइदिनु।
रोहित थापा।
रोहित थापा। रोहित भाइसँग कुराकानी गर्छु थोरै, अनि अब हामी लगभग लगभग बिदा हुने तयारीमा पनि जुट्छौँ है।
हजुर।
भाइले अहिलेसम्म 5-6वटा म्युजिक भिडियोमा अभिनय गरिसक्नु भएको छ।
हजुर।
अहिलेसम्म कुनै कलाकारहरूले अथवा प्रड्युसरहरूले चाहिँ यहाँलाई अभिनय मात्रै गराउनुहुन्छ अथवा अभिनय गरिसकेपछि पारिश्रमिक पनि दिनुहुन्छ, के छ?
दिनुहुन्छ।
दिनुहुन्छ?
हुन्छ।
कति दिनुहुन्छ?
2500, 3000, 1500 त्यस्तो दिनुहुन्छ। अलि ठुलै ठुलो भयो भने चाहिँ 5-6 हजार दिनुहुन्छ, अलि सानोतिनो भयो भने 2500, 1500, 2000 जति।
ए ए योगी छ नानीलाई नि?
मेरो पनि त्यस्तै हो, फिल्महरू गरेँ भने चाहिँ 25,000।
ए रेट अहिले 2500 3000 हो?
हजुर।
ल ठिक छ, आगामी दिनहरूमा लाखौँ लिने एउटा कलाकारको रूपमा चाहिँ स्थापित बन्नु है। दुवैजनालाई शुभकामना छ।
हजुर, धन्यवाद।
Thank you.
Gita Shrestha, अन्तिममा यति बेला हेरिरहनु हुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यो गीतको विषयमा? हेरिदिनु होला होइन, क्रिया प्रतिक्रिया जनाइदिनु होला।
हेरिदिनु होला सबैजनाले होइन। अहिलेसम्म गीतमा मैले काम गरेको छु होइन, मेरो कमी कमजोरीहरू औँल्याइदिनु होला, लाइक गरिदिनु, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अनि सधैँ साथ सपोर्ट माया गरिदिनु होला, त्यही नै भन्न चाहन्छु।
दुर्गाजी केही भन्न चाहनुहुन्छ अन्तिम?
हजुर, एकदम विशेष त म तपाईँ सम्पूर्ण मिडियाहरूलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको कारणले गर्दा हाम्रो आज गाई चराउने गीत भोलि देशभरि अब विदेशभरि फिजिन सक्ने एउटा ठुलो सम्भावना र पहिलो अङ्ग म तपाईँहरूलाई नै सुम्पिन चाहन्छु। तपाईँहरू बिना हामी यो गीत भिडियो हामीले मात्रै लिएर हामीले मात्रै बनाएर हेर्ने हो। तपाईँहरूले प्रसारण गरिदिनु भयो भने धेरै दर्शक श्रोतामाझ पुग्नेछ र हामीलाई चाहिँ चिन्नुहुनेछ, हाम्रो गीत सुन्नुहुनेछ। सायद त्यसमा अब राम्रो नराम्रो त उहाँहरूले नै छुट्याइदिनु हुनेछ। पक्कै पनि मन पऱ्यो भने सेयर कमेन्ट गरिदिनु हुनेछ भन्ने पूर्ण आशा विश्वास गर्दै यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
रूपेश भाइ,
रोहित भाइ,
रोहित भाइ,
हजुर, मेरो तर्फबाट नि उहाँ जस्तै हो। अब
सबैले हेरिदिनु होला होइन?
पहिला सुरु त म दुर्गा सरलाई धेरै धन्यवाद भन्न चाहन्छु र म नमस्ते अनलाइन टिभी र artist khabar.com र
सङ्गीत सरोवर।
वर्ल्ड वाइड धेरै जस्तो चिजहरू चारवटा छ, त्यतिखेर सबलाई सब्सक्राइब गरिदिनु होला र मेरो तर्फबाट लाइक सेयर कमेन्ट गरिदिनु होला।
सङ्गीत सरोवर।
ओके, धन्यवाद सर। योगी बहिनी, अन्तमा केही भन्नुहुन्छ भन्ने?
फर्स्टमा चाहिँ दुर्गा बिराही सरलाई धेरै thank you, किनभने उहाँले हामीलाई यो म्युजिक भिडियोमा होइन खेल्न दिनुभयो, मौका दिनुभयो होइन, अनि त्यसको लागि धेरै thank you. अनि यो सबै मिडियालाई लाइक कमेन्ट सेयर गरिदिनुहोस् र हाम्रो गाई चराउने वनलाई हेरेर मन पराएर सबैमा सेयर गरेर पुऱ्याइदिनुहोस्। अनि लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।
हस्, चारैजनालाई धेरै धेरै धन्यवाद छ।
Thank you.
हजुर, धन्यवाद।
धेरै धेरै धन्यवाद छ। अत्यन्तै कुशल कार्यक्रम सञ्चालक, कलाकार, अत्यन्तै शालीन व्यक्तित्व, राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिका निवर्तमान प्रथम उपाध्यक्ष। ठट्टै ठट्टामा सबैले अघि सबैको परिचय दिइसक्नुभयो। अब दोहोरी प्रतिष्ठानको मङ्सिरको 6, 7 र 8 गते पोखरामा हाम्रो सातौँ केन्द्रीय महाधिवेशन हुँदैछ। त्यसको सदस्य पदको उम्मेदवार पनि हुनुहुन्छ। यहाँलाई आजकै कार्यक्रममा यहाँलाई चाहिँ विजयको शुभकामना व्यक्त गर्न चाहन्छु, यहाँलाई सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यता उता कोही प्रतिनिधि हुनुहुन्छ भने पनि उहाँलाई भोट हालिदिनु होला। त्यहाँलाई चाहिँ कार्यक्रम सञ्चालकको हैसियतमा रहिरहनु भएको छ अत्यन्तै शालीन व्यक्तित्व आदरणीय राजकुमार रायमाझीज्यू। नेपाली गीत सङ्गीतको पछिल्लो समयमा एउटा स्थापित गीत गाई चराउने वन गीत, जुन गीत आत्मविश्वास फिल्म्सबाट बजारमा आयो। यो आत्मविश्वास फिल्म्सका प्रबन्ध निर्देशक, यो गीतका निर्देशक, यसका सङ्कलक अत्यन्तै जुझारु व्यक्तित्व, अत्यन्तै आँटिलो व्यक्तित्व, अघि झलकजीले पनि उहाँको बारेमा धेरै कुरा भनिसक्नुभयो। आदरणीय यो कार्यक्रमका सभापति आदरणीय दुर्गा बिरैज्यू।
धन्यवाद छ कार्यक्रम प्रस्तुताज्यू, हाम्रो रायबेज्यू र आजको यस कार्यक्रमका सभापति र प्रमुख अतिथि आदरणीय चन्द्र शर्मा र उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, सम्पूर्ण हाम्रो सङ्घ संस्थाबाट पाल्नुहुने साथीहरू सबैलाई। अब गीत मैले भन्नुभन्दा पनि शुभकामना दिने हो, अरू कुरा भनेको त्यस्तै हो। गीतलाई एकदम सफलताको शिखरमा पुगोस्, हाम्रो गीता बहिनीको भविष्य उज्जवल होस्, अनि हाम्रो दुर्गा भाइको पनि भविष्य एकदमै उज्जवल छ, अझै उज्जवल, ब्राइट फ्युचर भन्छ नि त्यस्तै जस्तो। र दुईजना यो हाम्रो बाल कलाकार बहिनी साह्रै क्युट लाग्यो सानो नानी, अल the best तिमीलाई, बाबुलाई नै अल the best. तिमी फ्युचरमा धेरै राम्रो गर्न सक्छौ, तिमी दुवैजनाले धेरै राम्रो। अनि आज खुसी पनि लाग्यो, दिलु दिदीको रेस्टुरेन्टमा पनि आउनु पाइयो, दिदीलाई पनि धेरै धेरै शुभकामना। यो सँगसँगै यो रेस्टुरेन्ट खोल्नु भएको रहेछ। र यो गाई चराउने वन अब मैले भन्नुभन्दा पनि मैले शुभकामना दिएँ, मैले यसमा आफूले सकेको काम गरेको छु, मैले आफूले एकदमै तनमनका साथ मन दिल लगाएर गीत गाएको छु। दुर्गा भाइले भन्नुहुन्छ यो गीतको बारेमा त अब हामीले भन्नुभन्दा नि गीता बहिनीलाई अल the best, सबैजनालाई, हामी सबैलाई अल the best र सबै उपस्थित भइदिनु भयो त्यसको लागि यहाँहरू सबैलाई धन्यवाद। Thank you.
जहाँसम्म कि तपाईँहरू आज उपस्थित हुनुभएको छ, मेरो यो वचन, यो बोली सुन्नु भएको छ, दुर्गा बिरही एक छाक खान्छ भन्ने कुरा, यो कुरा तपाईँहरू अरू व्यक्तिहरूलाई पनि प्रस्तुत गरेर दुर्गा बिरहीलाई सपोर्ट गर्नुपर्छ भन्ने हरदम जहाँ कहीँ एउटा त्यो भनौँ न कुरा भिजाइदिनुहोस्। त्यसरी मलाई यो ठाउँमा एउटा बाँच्ने सहज तरिकाले बाँच्ने वातावरण मिलाइदिनुहोस्। म यहाँहरूलाई यही माग्छु, धेरै कुरा केही माग्दिनँ, किनकि यहाँहरूको नाम मैले बारम्बार लिनै चाहन्न। मैले यहाँलाई फेसबुकमा कतिचोटि म्यासेज गरेको छु, फोनमा कतिचोटि कल हानेको छु, यहाँहरूलाई कतै बोर पनि हुनसक्छ। त्यो कारण के हो भने तपाईँहरू कतै आइदिनुहुन्न कि तपाईँहरू आइदिनु भएन भने मेरो कार्यक्रम मलाई स्वयं आफूलाई के खल्लो हुन्छ कि भन्ने एउटा भान गर्दै म तपाईँहरूलाई बारम्बार म्यासेज र फोन गरेको हुँ। त्यसलाई अनर्थ नल्याइदिनु भन्दै आइदिनु भयो। एकदमै म आभारी छु, यति आभारी छु कि मेरो कता कता आँसु पनि झरिरहेको छ, तर म रोकिरहेको छु। तर यति भन्न चाहन्छु, अन्तिममा पनि फेरि तपाईँहरूको माया र सपोर्ट अझै रहिरहोस् र म यो ठाउँमा सधैँभरि रहिरहन पाएँ भने पक्कै पनि अझै धेरै सेयरिङ, कतिपय पर्सनल रूपमा बसेर खान बस्ने र त्यो हिजो गरेका दुःख पीडा, मैले 11 वर्ष 21 वर्ष यी दिनमा बाबा आमा गुमाएका ती क्षेत्र र मैले गरेका सङ्घर्ष त्यसपछि मात्रै प्रस्तुत हुनेछन्। र अझै आत्मैदेखि विशेष धन्यवाद दिन चाहन्छु आज आउनुभएका मिडियाकर्मीहरूलाई। यहाँहरूले पनि मेरा ती चिजहरू खोटलेर ल्याइदिने प्रयास गरिदिनु होला, बरु त्यो कुरामा म तत्पर छु र म गीत सङ्गीतमा जीवन्त लाग्ने मेरो एउटा अठोट गर्दै र यहाँहरूको सपोर्ट र मायाले गर्दा आजसम्म यो ठाउँमा छु। फेरि पनि अन्तिममा विशेष गरी म चन्द्र शर्मा सरलाई चाहिँ धन्यवाद दिनै चाहन्छु, सबैलाई दिइरहेको छु। उहाँले यति धेरै टाइम हामी कुरे पनि कुरेको महसुस मलाई भएको छैन, सायद यहाँहरूलाई भएको छ होला, किनकि त्यति नै काम यहाँहरूको छ, त्यो कारणले गर्दा भएको छ होला। उहाँ आइदिनु भयो।
केन्द्रीय निवर्तमान अध्यक्ष, समग्रमा सिङ्गो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाललाई काँधमा बोकेर सबै कलाकारहरूलाई एकजुट गराउनको निमित्त हर रात हर समय हर सेकेन्ड सेकेन्डमा दौडिरहने एउटा जुझारु नेतृत्व जुन कलाकारहरूले हामी लोकदोहोरीका कलाकारले पाएका छौँ, अभिभावकत्व निभाइरहनु भएको छ। उहाँ जति बेला जहाँ जे पर्दा पनि सेकेन्डको भरमा तुरन्त आउनुहुन्छ र कलाकारका कुराहरू सुन्नुहुन्छ। कलाकार आपद विपदमा पर्दा होस् अथवा खुसीमा होस् अथवा दुःखमा होस्, त्यहाँ ठ्याक्कै समयमा पुग्नुहुने मेरो अभिभावक आदरणीय चन्द्र शर्माज्यू। त्यसै गरी आजका विशिष्ट अतिथि आफैमा कुशल गायक, अघि नै एक दुईजना वक्ताहरूले पनि भनिसक्नु भएको छ, पछिल्लो समयका लोकदोहोरीका किङ, मेरो अनन्य मित्र, हाम्रो साइनो दाजुभाइको पनि हो, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य पनि हुनुहुन्छ, अब हुनेवाला सचिव पनि हुनुहुन्छ सम्भवतः खुलेन्द्र विश्वकर्माज्यू। त्यस्तै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिका निवर्तमान अध्यक्ष पि.एन सापकोटाज्यू, उपत्यकाका अध्यक्ष सुजन लम्सालज्यू, त्यस्तै गरी यो गीतका एरेन्जर, कुशल सर्जक, उहाँ धेरै पहिलादेखि धेरै गीत सङ्गीतबाट नेपाली मन मस्तिष्कमा बस्न सफल पनि हुनुहुन्छ। थुप्रै गीतहरू, ऐतिहासिक गीत छन् उहाँका पनि।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com .com।